टिआरसीमा सहमति जुट्यो,
आइस ब्रेक भएको हो कि प्रचण्डको जेल यात्रा तह भएको हो त्यो चाहिँ बुझ्न सकिएको छैन। अब केपी शर्मा ओलीको पहिलो भ्रमण थाइल्यान्ड रे, के सम्मेलन छ अरे त्यहाँ थाइल्यान्डमा, त्यस पछाडि सिधै अमेरिका।
त्यस पछाडि अमेरिका रे।
हेर्नुहोस्, अब बुझ्नुहोस् के हुँदैछ यहाँ। शङ्कर पोखरेलले भनेको कुरा 10% थ्रेसहोल्ड अनि संविधान संशोधनमा दायाँ बायाँ गऱ्यो भने हामी फेरि सडक तताउँछौँ भन्ने प्रचण्ड, उनलाई ठेगाना लाउनको निमित्त टिआरसी विधेयकको पीडित र पीडकको कुरा ल्याएको। जनार्दन शर्मा हाँसेर चाहिँ तपाईँलाई त्यसलाई स्वीकार गरेको। प्रचण्डहरू लत्रेर एमालेमा जान तयार हुन पर्यो, लत्रेर एमाले जे भन्छ त्यही चाहिँ तपाईँको पदमा बसेर होइन भने त्यो स्थिति भएन भने चाहिँ तपाईँको प्रचण्डलाई एक्ल्याउने र जनार्दनको नेतृत्वमा उनीहरू सबै एमालेमा जान्छन्। त्यस पछाडि खेला खत्तम हुन्छ, लास्टमा प्रचण्डलाई एक्लाएर छोडिदिने। अनि अब बुढेसकालमा अब जेलको यात्रा, यो घाँटीमा तरबार झुन्ड्याउने भनेको त्यो झुन्ड्या तरबारले त के काट्छ त? त्यो झुन्ड्या तरबार कसैले खोलेर अनि बल्ल काटे पो काट्छ त। तरबार झुन्ड्याइदिने किन भन्छ त मान्छेले? अस्ति त्यत्रो बाढी आयो, नेकपा एमालेको पार्टी कार्यालय आधा आधी डुब्यो, हेर्नुहोस्, आधा तला डुब्यो, आधा तल्ला, ग्राउन्ड फ्लोर त पुरै डुब्यो हेर्नुहोस्।
हो त, पानी जहाज चढेर जानुपर्ने अवस्था थियो।
अनि अब त्यहाँ देखाउन पर्छ नि त, पानी जहाज लिएर त्यहाँ जानु पर्दैन मिटिङ गर्नलाई पार्टी कार्यालय। तर एमाले हिजो मिटिङ कहाँ गरे थाहा छ? बसेरा होटलमा गऱ्यो, बसेरा बुटिक होटलमा।
बसेर होटेलमा
पानी जहाजको कार्यालय भनेको छ, अब त्यस्तो रहेछ हेर्नुहोस्।
के
रेलको कार्यालयमा खेलको कार्य चाहिँ खेल हुँदो रहेछ सबै, देख्नु भएन।
खेल
रेल चाहिँ कार्यालयमा चाहिँ तास खेलेर बसेर छन् कर्मचारी सबै, माला खादा लाएर मञ्चमा राखेर उहाँले के भन्नुभयो भन्दा तपाईँहरूको त कार्यक्रमै लामो हुने रहेछ, सबैलाई चाहिँ तपाईँको चाहिँ आसन ग्रहण गराउन पर्ने, महाधिवेशन पर्नेदेखि लिएर वडा सदस्य के कमिटी के कमिटी सबैलाई गर्नुपर्ने रहेछ, त्यस कारणले गर्दाखेरि कुराभन्दा काम गरौँ भनेर उनले जुन हिसाबले 5 मिनट मात्रै बोले नि उनी, होइन, जम्मा मुस्किलले 5 मिनट बोले।
5 मिनट नै मुस्किलले छैन।
5 मिनट बोल्दाखेरि त्यहाँ मञ्चमा भएका दलका दलेहरू सबै घोप्टो मुन्टो लाउनु पर्यो। बालेनको बाघे झापुले यिनको चिटिटी पसिना छुट्यो। अब त्यो धरहरा मुनिको पार्किङ कुनै व्यापारीलाई 25-30 वर्षको लागि दिँदैछ।
धरामुनिको पार्किङ।
धरहरा मुनिको पार्किङ कुनै व्यापारीले 25-30 वर्षको निमित्त त्यो पाउँदैछ। अब सायद त्यो अब चाहिँ तपाईँको मध्यरातमा सहमति गराइदिएका व्यापारीहरूले पाउने हो कि। अर्को कुरा भनेको फेरि हेर्दै जानु होला तपाईँले, विशाल बजार अगाडि र न्यु रोडका अरू ठाउँमा पनि अब फेरि पार्किङ सुरु हुन थाल्छ। अब पेलेर गयो उनीहरू, पेलेरै गयो। ओलीले के भने हिजो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा गाडी मोटरसाइकल चढ्न सक्ने मान्छेले पार्किङ शुल्क तिर्न सक्दैनन् भने। एकजना नेपाली बोलेन, यस्तो मरेका लासहरू हो यिनीहरू। एकजना नेपाली बोल्यो, एकजना नेपाली सामाजिक सञ्जालमा लेख्यो, कसैले पनि लेखेन। हो हामी तिर्न सक्छौँ भनेर स्वीकार गरेर अब तिरुन्, अब मेरो त छँदै पनि छैन, हुनेले तिरुन्। हेर्नुहोस् अब के गर्ने त, उपाय छ? एकजना बोल्यो त सबै मरेको लास होइन रहेछ यहाँ।
यो न्यु रोडबाट बालेनलाई भगाउनु भनेको यो खेल सबै पार्किङको रहेछ भन्ने कुरा प्रष्ट बुझ्यो होइन त?
सबै पार्किङको खेल, सबै पार्किङको खेल हो। अब चन्द्र भण्डारीकै भाषा त म प्रयोग गर्दिनँ, म त्यस्तो भाषा प्रयोग पनि गरेको छैन आजसम्म, तर यथार्थ त्यही हो कि भन्ने मलाई पनि लागिसक्यो। अस्तिको केपी शर्मा ओलीको प्रधानमन्त्रीको अभिव्यक्तिबाट त के बुझियो भन्दा उनी मात्र व्यवसायीहरूलाई संरक्षण गर्नको निमित्त प्रधानमन्त्री बनेको जस्तो देखियो।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ।
अब टिआरसीमा 3 दलबिच सहमति भयो, एउटा आइस ब्रेक भयो, ब्रेक थ्रु भयो भन्दैछन् होइन। प्रचण्ड प्रतिपक्षमा रहँदाखेरि टिआरसीमा सहमति जुट्यो, कस्तो अचम्म भएछ यो, कसरी?
अब यस्तो यो आइस ब्रेक भएको हो कि प्रचण्डको जेल यात्रा तह भएको हो त्यो चाहिँ बुझ्न सकिएको छैन।
कस्तो भन्नाले प्रचण्डको जेल यात्रा?
हो त। अब जनार्दन शर्मा अब अहिले यतिखेर प्रचण्डसँग उनको दूरी बढिरहेको बेलामा ठ्याक्कै उनले चाहिँ द्वन्द्वका पीडित र पीडकको सन्दर्भमा पीडितलाई न्याय दिने र पीडकलाई चाहिँ हदैसम्मको कारवाही गर्ने सन्दर्भमा अदालत जाने भन्ने कुराहरू आइरहेको छ। अब प्रचण्डले 5000को जिम्मा लिएका छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो त म के देख्छु भन्दा
अनि प्रचण्डले 5000को जिम्माले पनि प्रचण्ड अनि जनार्दन शर्मा चाहिँ बच्छन् त?
अब उनले ल्याएको जिम्मा हो नि त, सुप्रिम कमान्डर को हो त त्यति बेलाको? सुप्रिम कमान्डर प्रचण्ड होइन, सुप्रिम कमान्डरले जिम्मा लिने हो नि।
अनि टिआरसीमा त सुप्रिम कमान्डर प्रचण्डले मात्रै जिम्मा लिन्छन् त, देउवाले लिनु पर्दैन त्यति बेलाको हैसियतले, अरू गृहमन्त्रीहरूले लिनु पर्दैन?
हो। अब हेर्नुहोस्, अब त्यो कुरै खोज्दै जाँदाखेरि अब कुन कुरामा उनीहरूले बोलेको कुरा छ कि छैन, नबोलेको कुरा के हो, बोलेको कुरामा चाहिँ अगाडि बढ्ने हो भने प्रचण्डको घाँटीमा चाहिँ तरबार झुन्ड्याएको छ मैले देख्दाखेरि।
कसरी?
होइन, उनले स्वीकार गरेको छ त 5000 मैले जिम्मा लिनुपर्छ, अरू के हो भन्ने कुरा गरेको छ।
होइन, एकछिन एकछिन सर, यो त पुरै के भन्छ प्रचण्डलाई नै फसाउने षड्यन्त्र जस्तो भइहाल्यो नि। तपाईँको
अनि गरेकै त्यही छ त नि, हामीले जे बुझ्यो त्यही भन्दैन त हो नि।
होइन, जनयुद्धमा तपाईँको त्यो बन्दुक बोकेर यो चुस्ता लगाएर ट्रेनिङ गर्दै गरेको त जनार्दन शर्मा प्रभाकरको भिडियो आएको छ।
हेर्नुहोस्, होइन
जनयुद्धमा मान्छे मार्ने हिँड्या त प्रचण्ड होइनन् नि।
त्यो त यस्तो होइन, आधा दिनेको त
त्यसो भए आर्मीलाई आदेश दिने को त?
अब त्यो खोज्दै जाला। हेर्नुहोस्,
आर्मीले पनि कति गैर न्यायिक हत्या गरेको छ। भैरवनाथ गणका कङ्कालहरूको हिसाब किताब कसले खोज्छ भनेकै छ नि त।
होइन यो अब सबै कुरातिर डिपमा हामी नजाउँ। मैले बुझेको कुरा चाहिँ के हो भन्दा दुईवटा कुरा छ। एउटा कुरा अस्ति यो संविधान संशोधनको कुरा जुन आयो नि, 7 बुँदे कुरा आयो नि, 2 नम्बर बुँदामा संविधान संशोधनको कुरा छ। त्यस पछाडि अस्ति नेकपा एमालेका महासचिव पश्चिममा गएर दाङतिर कता गएर थ्रेसहोल्ड 10% राख्नुपर्छ भन्नुभएको छ।
को महासचिव
शङ्कर पोखरेल सुन्नुभएको छ नि तपाईँले?
चुनाव हारे,
उहाँले थ्रेसहोल्ड 10% राख्ने कुरा गर्नुभएको छ। अनि अहिले यो गठबन्धन मिलाएको कसले हो त? उहाँले मिलाएको त हो नि, ओलीले मिला भन्नुभयो तपाईँले? कति महिनादेखिको गृह कार्य थियो, उहाँले कसरी चाहिँ यो गठबन्धन मिलाउनु भएको छ अहिले काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ एमालेको? अनि तपाईँले आज मात्रै सुन्नुभयो होला, मैले नै गाईको सुनेको छु। अब केपी शर्मा ओलीको पहिलो भ्रमण थाइल्यान्ड रे, के सम्मेलन छ अरे त्यहाँ थाइल्यान्डमा, त्यस पछाडि सिधै अमेरिका।
त्यस पछाडि अमेरिका रे।
हेर्नुहोस्, अब बुझ्नुहोस् के हुँदैछ यहाँ। अनि शङ्कर पोखरेलले भनेको कुरा 10% थ्रेसहोल्ड, अनि संविधान संशोधनमा दायाँ बायाँ गऱ्यो भने हामी फेरि सडक तताउँछौँ भन्ने प्रचण्ड उनलाई ठेगाना लाउनुको निमित्त टिआरसी विधेयकको पीडित र पीडकको कुरा ल्याएको, जनार्दन शर्मा हाँसेर चाहिँ तपाईँलाई त्यसलाई स्वीकार गरेको। त्यहाँदेखि अब यो चाहिँ धेरै कठिन कुरो छ। हेर्नुहोस्, अब यो अन्तिममा के हुनसक्छ भन्दा कि जनार्दन के अरे प्रचण्डहरू लत्रेर एमालेमा जान तयार हुन पर्यो, लत्रेर एमाले जे भन्छ त्यही चाहिँ तपाईँको पदमा बसेर होइन भने त्यो स्थिति भएन भने चाहिँ तपाईँको प्रचण्डलाई एक ल्याउने र जनार्दनको नेतृत्वमा उनीहरू सबै एमालेमा जान्छन्। त्यस पछाडि खेला खत्तम हुन्छ, लास्टमा प्रचण्डलाई एक्लाएर छोडिदिने, अनि अब बुढेसकालमा अब जेलको यात्रा, त्योभन्दा बाहेक केही छैन विकल्प।
जेल त हाल्दैन होला, त्यहाँ चितवनमा जान देला नि।
ठिक छ, मैले भनेको त्यो तर्सनको लागि यिनीहरूले त्यो गर्दैछन् भनेको क्या। हेर्नुहोस्, बुझ्नु भएन, यो घाँटीमा तरबार झुन्ड्यो भनेको त्यो झुन्या तरबारले त के काट्छ त? त्यो झुन्या तरबार कसैले खोलेर अनि बल्ल काटे पो काट्छ त। तरबार झुन्याइदिने किन भन्छ त मान्छेले? त्यही हो भनेको चाहिँ केही डर देखाइदिइरहेको के।
होइन, कस्तो यो त प्रचण्डलाई जिस्काएको जस्तो पो भयो त। प्रचण्डको घाँटीमा तरबार झुन्ड्याएर झुन्डिन्छ, यिनीहरू बच्छन्।
अब यहीभन्दा कमजोर कति कहिले हुन्छन् प्रचण्ड, अनि आफ्नैबाट चाहिँ टाढिरहेको बेलामा होइन, यति बेला त नि उनलाई सिद्ध्याउनु।
पटक पटक गृहमन्त्री यिनीहरू हुने, पटक पटक प्रधानमन्त्री यिनीहरू हुने, होइन, सत्ताको बागडोर यिनीहरूको हातमा, अनि जनयुद्धको के भन्छ कमान्डर मात्रै फस्ने त
अनि हो त्यति मात्रै होइन, यिनले चाहिँ आफ्नो पार्टी चार चारपल्ट सरकारमा जाँदाखेरि किन एक टुङ्ग्याउन नसकेका त?
यिनीहरूले नदिया त हो नि, काङ्ग्रेस एमाले नदिया त हो नि।
आफूले इनिसिएसन लिनु पर्दैन। 65 सालमा कति सिटे पार्टी थियो?
इनिसिएसन ल्यायो भने त नदिएको होइन।
65 सालमा नदिए भन्न मिल्छ? आफू शान्ति प्रक्रियामा आउने, हेर्नु हिजो जनता छोरछोरी काट्नलाई बन्दुक बोक्ने, अनि पछि शान्ति प्रक्रियामा आउने, शान्ति प्रक्रियामा आएर सरकारको नेतृत्व गरिसके पछाडि लार्जेस्ट पार्टी भइसकेपछि अर्कोले नदिए भनेर मान्न पाइन्छ?
अनि त्यही पनि तिन दल
अनि ठुलो पार्टी भइसक्यो उसले चाहिँ उ गर्नु पर्दैन। त्यति बेला चाहिँ सत्ता मोहको निमित्त होइन सुकिला मुकिला भनेर अरूलाई भन्ने, आफै सुकिला मुकिला भएर काठमाडौँमा कहाँ खाली जग्गा छ त्यहाँ नहुने, अनि ठुलो ठुलो महल चाहिने, बिल्डिङ चाहिने, हिजो लुटिया पैसा व्यवस्थापन गर्न पर्ने, सुन व्यवस्थापन गर्न पर्ने, त्यो व्यवस्थापन गर्दा गर्दा नभ्याएर यो चाहिँ यो जनयुद्धको व्यवस्थापन गर्न सकेन यिनीहरूले। अब आज त्यही यिनीहरूलाई त्यो भालुको कन्भर्ट भएको छ। हेर्नुहोस्, होइन अब गाह्रो छ एकदम चाहिँ तपाईँ सिरियस इस्यु छ। अब तपाईँ बुझ्नुहोस्, यति हो हामीले भन्ने। अब केपी शर्मा ओलीको पहिलो भ्रमण थाइल्यान्डबाट सिधै अमेरिका भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् अब यहाँ के खिचडी पाक्दैछ।
अमेरिका घुम्न जाँदैमा के खिचडी पाक्नु?
ठिक छ, पाक्दैन त।
अरू धेरै धेरै पाके, धेरै धेरै पाके एसएसपी पाक्छ, के एसपिपी पाक्छ।
अनि त्यसो भए तपाईँहरूले
अस्ति नै एमसिसी पाक्यो, अहिले एसएसपी के एसपिपी पाक्छ,
हो, अनि किन मान्छेले चाहिँ फेरि भारत भ्रमण जाँदा चिन भ्रमण जाँदा चाहिँ हाउकुजी गर्छन् त? फेरि अमेरिका जाँदा त केही नहुने रहेछ होइन?
केही हुँदैन। अनि प्रदीप गेवालीले गएर साइन गरेर आएको होइन त,
हो, त्यही हो, केही नहुने भन्ने चुप लगाएर बस्ने।
केही त भएन त। एसपिपीमा हामीलाई इनलिस्ट त गरे हो नि, सबै जनताले छर्लङ्ग देखाएको छन् नि, हामीलाई इन्डो पेसिफिक अन्तर्गत एसपिपीमा इनलिस्ट गरेर के फलानु नेसनल गार्ड अन्तर्गत भनेर राखेको हो।
अनि हो
पछि हामीले विरोध गरे पछाडि बल्ल हटाएको हो।
हो,
त्यही एउटा बाहेक अरू त के इन्फोर्समेन्ट होला र भन्ने कुरो हो।
ठिक छ, अब त्यही त हो नि, अब त्यो त्यति त्यति दिँदा त्यति बिस्तारै बिस्तारै लिन्छ नि, कहाँ एकैचोटि लिन्छ त नि, घराप्पै लिन त कहाँ सक्छ त।
होइन, तर तिन दलले गरेको, तिन दलले एउटा कोठामा गरेर बसेको सहमति हामी मान्दैनौँ भन्न थालिसके, अधिवक्ताहरू भन्न थालिसके, मानवाधिकार कर्मीहरू भन्न थालिसके त यो पीडितको पक्षमा हुँदैन है, तिन दलले एउटा कोठामा बसेर गरेको सहमति हामी मान्दैनौँ भनिसके।
ठिक छ, फेरि अर्को शक्तिले उचालिसक्यो त फेरि, हेर्नुहोस्। त्यही त हो नि, यहाँ कहाँ छ त चाहिँ तपाईँको चाहिँ स्वतन्त्र मान्छे छ त यहाँ? जुन दिन यो देशमा स्वतन्त्र नागरिक हुन्छ, स्वतन्त्र जनता हुन्छ, त्यो दिन त यी सबैको चाहिँ 84 हुनेवाला छ नि त, यी सबैको 84 हुनेवाला छ क्या। तर यो देशमा कोही स्वतन्त्र हुन्छ त? स्वतन्त्र मान्छे तपाईँले देख्नु भएको छ? कोट्याउँदै जाने गयो भने स्वतन्त्र निखार स्वतन्त्र भनेर चाहिँ फुइँफुटी लाएर हिँड्ने मान्छे पनि खोतल्दै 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 जाने हो भने त्यो कहीँ न कहीँ कुनै न कुनै दलबाट परतन्त्र भइहाल्छ।
त्यसो बालन शाहलाई त नभनौँ न सर।
हो, मैले के भने बालेन शाहको युक्तिलाई सापट लिएर भनेको छु नि त, यिनको 84 हुन्छ भने क्या, बालेन शाहले हिजै भनेको छ नि त होइन। 84मा सम्ममा विकास र समृद्धि भन्ने कुरा हुँदैन, तर यिनीहरूको 84 भइसके पछाडि चाहिँ त्यो सम्भव हुन्छ भनेको छ नि त उनले। हो, त्यस कारणले बालेन शाहले अलि अस्ति नै हो, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको जब 84 हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ यो देश शान्ति समृद्धि, यो टिआरसी सिआरसी यो सब कथा कुरा नगरौँ हामी।
कहिले? अलि अस्ति नै।
यो टुङ्गिने पनि होइन, हेर्नुहोस् यो अहिले भने मात्र हो, टुङ्गिँदैन टुङ्गिँदैन, टुङ्गा जस्तो गर्ने हो, फेरि सडकमा उचालिहाल्छन् एक ग्रुप मान्छे। अब देखिन्छन् पहेँला लुगा लगाएका, सेता लुगा लगाएका, हेर्नु तालु फिले दारी पालेका होइन, सबै ए अनि सबै आउँछन् नि, सबै आउँछन्, सबै आउँछन् त्यहाँ, सबै ठिकठाक, सबै ठिकठाक रेडिमेड राखेर पनि यो कुरो गरेको छ।
त्यही त, मानवाधिकार कर्मीहरू, वरिष्ठ अधिवक्ताहरू बोल्न थालिसक्नुभयो, सबै बोल्न थालिसक्नुभयो। तर ओली बाको अगाडि त त्यस्ताले पनि काम लाग्दैन होला।
अब हेर्दै जाउँ न,
अलिक डर चाहिँ के भने त्यो अदालतको रिटले पो केही हुने हो कि भन्ने मात्रै डर छ, नत्र अरू बाटो त डराउँदैनन् केपी बा, परमादेशसँग मात्रै हो डराउने।
त्यही त, अब त्यही, अब एउटा न एउटा डर त सबैलाई छ नि, छैन र?
त्यही त, परमादेशको सन्दर्भमा पनि कुरो निकै जटिल हुँदै आयो भन्दैछ नि त।
कुन सन्दर्भमा?
ओलीको नियुक्ति विरुद्ध परेको रिट पनि अलिकति जटिल हुँदै आयो भन्ने अघि हाम्रो डाक्टर मिश्रले भन्दै हुनुहुन्थ्यो त।
अब के छ, अब उहाँले अहिले पनि मलाई भन्दा हुनुहुन्थ्यो होइन, तर मैले त्यो बुझ्न पाएको छैन। अब त्यो आधिकारिक नभएको कुरा चाहिँ अगाडि नबढौँ होइन। जे होस्, देश जटिल मोडमा छ, गम्भीर मोडमा छ, जति बेला जे पनि हुनसक्छ, अब के हुन्छ भन्न सकिन्न भन्ने टाइपको छ क्या अहिले चाहिँ, हेर्नु।
यो देश हुने केही पनि होइन, आखिर के भन्छ एउटाले लुस्ने लुस्ने लुस्ने, अर्कोले त्यस पछाडि लुस्न जाने नै हो। त्योभन्दा बढी नेपाली जनतालाई चाहिँ अरू केही पनि हुँदैन।
अनि त्यही त हो नि, ए अनि त्यो त थाहा, त्यो त अनि कसलाई थाहा छैन यो कुरा? नेपाली जनतालाई केही पनि हुँदैन भन्ने कुरा कसलाई थाहा छैन? सामान्य चाहिँ तपाईँको लेमन लगाएर बोल्नु न, नेपाली जनतालाई के हुन्छ त सरकार आएर भन्यो भने उसले के भन्छ? यही भन्छ तपाईँले भने जस्तै। तर हुने यिनीहरूलाई त जसले चाहेको थियो उनलाई त हुन्छ नि। यी आजै तिनवटा राज्य मन्त्री भइसक्यो, हेर्नुहोस् लाटोहरू।
हत्तेरिका।
अनि पहिलाको राष्ट्रपति उन्मुक्ति दिएर, अहिलेको राष्ट्रपतिले राज्यमन्त्री दिएर भनेर आइसक्यो। त्यो पनि ट्र्याक्टर चलाउने के के चलाउने रहेछ त्यो अहिले राज्यमन्त्री पनि के चौधरी भन्ने कोइलालीतिर, हेर्नुहोस्।
एकजना दलित पनि पर्नुभएछ पहिलोपटक है क्याबिनेटमा,
होइन, राज्य दलितलाई त राज्यमन्त्री त हो नि, हेर्नु।
राज्यमन्त्री, त्यही त।
दलित जनजाति बाहुनको वरिपरि नपरेकोले त्यसले पनि भनेको सहायक मन्त्री, राज्य मन्त्री, बिना विभागीय मन्त्री, यस्तै हो। हेर्नु,
एउटा भिडियो देखाउनु चाहेँ ल सर, एउटा हेर्नुभयो यो भिडियो?
मैले हेरिसकेँ। पाकिस्तानी पत्रकारले पाकिस्तानका चाहिँ युवाहरूलाई सोधेको बालेनको तस्बिर देखाएर होइन, सोद्धाखेरि चाहिँ 100मा 100%ले चिने, को भन्दा बालेन भने होइन।
बालन है, कस्तो क्रेज हेर्नुहोस् त।
त काठमाडौँको चाहिँ उहाँ पोलिटिसियन हो भनेर उनले भने उनीहरूले। हेर्नुहोस्, नेपाल पनि भनेन, काठमाडौँ भन्यो क्या, काठमाडौँ महानगरपालिका भएको कारणले गर्दाखेरि काठमाडौँको भनेर भन्यो। अब बालेनको यो क्रेज संसारभर छ, तर नेतालाई कसैले चिन्दैन। तपाईँले यसरी नै लगेर प्रचण्डको फोटो देखाउनु भयो भने मान्छेले चिन्दैन, ओलीको अथवा शेरबहादुरको देखाउनु भयो भने चिन्दैन। तर काम गर्ने मान्छेको भयो भने र जसले चाहिँ केही गर्छ भने हुटुटी सायद अगाडि बढेको छ, त्यो युवा पुस्ता भयो भने मान्छेले चिन्दा रहेछन् भन्ने कुरा थाहा भयो। त्यो त अस्ति ब्राजिलको सम्मेलनबाटै चिनिहाले सबैले, हेर्नुहोस् मेयर सम्मेलनमै होइन। त्यस पछाडि अहिले पाकिस्तानतिर समेत यस्तो चाहिँ चर्चा परिचर्चा। अब बालेन त्यो भएर इन्डियामा त चाहिँ बिहार वरिपरि त बालेन चस्मा भनेर चस्मै बेच्यो नि, हेर्नुहोस् होइन, बालेन चस्मा पसल भनेर बेचेन त, बालेन लगाएको चस्मै।
ए हो त, बालेन चस्मा भनेर यो हाम्रो बोडो साइडतिर
अनि बोर्डर साइडतिर युपी चाहिँ तपाईँ चाहिँ यो पश्चिम बङ्गाल होइन, उत्तर प्रदेशतिर त पुरै बालेन चस्मा त चाहिँ व्यापक बिक्री भयो त त्यहाँ।
युपी
आज हो र त्यो उहिले बिक्री भएको थियो त, हेर्नुहोस्।
बालेन मेयर हुने बित्तिकै हो।
जे होस्, हाम्रो छिमेकी देशहरूमा पनि बालनको चर्चा निकै चुलिएको रहेछ, अन्तर्राष्ट्रिय स्तरमा पनि बालनको चर्चा निकै चुलिएको रहेछ। तर अब यहाँ चाहिँ बालनको फेरि हेर्नुहोस् न, बालन अलिकति गर्न खोज्नुहुन्छ उहाँले यो नदी किनारको सन्दर्भमा। अस्ति काठमाडौँमा मध्यरातमा निकै ठुलो पानी पर्यो, भोलिपल्ट बल्खु समेत डुबानमा पर्ने गरी काठमाडौँ उपत्यका नै एक हिसाबले डुबानमा पर्ने जस्तो भएको थियो। तर अब यिनका कार्यकर्ता के भन्छन्, यत्रो बाढी आइसक्यो बालन के हेरेर बसेको छ अरे?
ल अब यस्तो
देख्नुभयो नि तपाईँले लेखा?
देखि होइन, अब बालेनको चर्चा परिचर्चा त जापानमा पनि एउटा म्यागजिनले फ्रन्ट पेजमै राखेर होइन, बालेन भनेर नेपालीहरूले त हारालुस गरेर किनेर त्यो पत्रिका होइन, अमेरिकातिर कता बेलायततिर पनि विभिन्न पत्रिकाहरूले उनको चाहिँ यो कार्यशैली भनेर देखाएका छन्। त्यति मात्रै होइन, संसारका 100 जना टप होइन नयाँ आएका युवा नेताहरूमध्येमा उनी परेका छन्। हेर्नुहोस्, संसारका 100 जनाभित्रमा संसारले चिन्यो तर हामीले चिनेन क्या। त्यो कस्तुरीको नाभि भने जस्तो क्या, त्यो कस्तुरी चाहिँ कहाँ बास्ना आयो कहाँ बास्ना आयो भनेर कुदेको कुदै गर्छ र लास्टमा चाहिँ आफ्नै नाभि बास्ना आयो हुन्छ। हेर्नुहोस्, हाम्रा नेताहरू पनि त्यस्तै भयो। हेर्नुहोस्, कसले बनाउला कसले बनाउला देश भन्छौँ हामी पनि, नेताहरू पनि त्यही भन्छन्, एउटा निस्कन त जङ्गबहादुर भन्छौँ, तर जङ्गबहादुर यहीँ छ, बनाउन सक्ने भिजन भएको मान्छे यहीँ छ, तर हामी त्यो देखिरहेको छैनौँ, उसलाई हामीले सपोर्ट गरिरहेको छैनौँ। हेर्नुहोस्, अस्ति त्यत्रो बाढी आयो, नेकपा एमालेको पार्टी कार्यालय आधा आधी डुब्यो, हेर्नुहोस्, आधा तला डुब्यो, आधा तल्ला ग्राउन्ड फ्लोर त पुरै डुब्यो।
हो त, पानी जहाज चढेर जानुपर्ने अवस्था थियो
हेर्नुहोस्, अनि अब त्यहाँ देखाउन पर्छ नि त, पानी जहाज लिएर त्यहाँ जानु पर्दैन मिटिङ गर्नलाई पार्टी कार्यालय। तर एमाले हिजो म मिटिङ कहाँ गरेँ थाहा छ? बसेरा होटलमा गऱ्यो, बसेरा बुटिक होटलमा।
बसेर होटलमा,
जो
फेरि मुद्दा परेको छ अरे त्यो मालिकमाथि।
त्यो हो र त्यो त्यहाँ बनाउनु पाइन्छ त्यत्रो नौतले होटल भने क्या।
त्यो मात्रै हो र मेडिकल, उनी मेडिकल सामानको सप्लायर कि के रहेछन्, त्यसमा पनि कता कता कैफियत भयो भनेर मुद्दा परेको छ अरे उनीमाथि।
अनि ल हेर्नुहोस् त, अनि न त त्यसै दिन्छ त्यो मिटिङ राख्नलाई भने क्या।
अनि बाको शासनमा त अनि यस्ता मान्छेहरूले त होइन,
हेर्नु हो, अनि बाघको शासनमा यस्तै व्यवसायलाई फाइदा हुने, त्यस कारणले गर्दाखेरि अरूलाई कसैलाई फाइदा हुँदैन। अनि आफ्नो पार्टी कार्यालय अगाडिको त कमसेकम बार सार लाएर वाल साल लाएर बचाउन सक्नु पर्थ्यो नि, आफ्नो पार्टी कार्यालय बचाउन नसक्नेले जनतालाई बचाउँछ?
त्यसो नहुनु, बाको त विरोध नगर्नु सर, फेरि अस्ति भर्खरै प्रेस काउन्सिल गरेर आएको छ,
ठिक छ होइन, चाहिँ तपाईँको खपुला के खप्नु पर्ने खपुला, तर यथार्थ कुरा त त्यही हो नि, बनाउन त सक्नु पऱ्यो नि होइन।
थर्काइसक्यो अनिखेरि मुखैमा थर्काउँछन्।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै के हो भन्दाखेरि अब कोही आए पनि हेर्नुहोस्, जुन जोगी आए पनि काने चिरेका रहेछन्, अझ तपाईँको चाहिँ प्रचण्डै आए पनि, ओली नै आए पनि, शेरबहादुरै आए पनि, जो आए पनि यो तिनवटा बाहेक चौथो आयो भने के हुन सक्ला, तर यी तिनैवटाबाट चाहिँ अब केही होला भन्ने आश गर्न सकिँदैन। तर आश्वासन के आइसक्यो भन्दा अब पानी जहाजको कार्यालय भनेको छ, अब त्यस्तो रहेछ। हेर्नुहोस्, रेलको कार्यालयमा खेलको कार्य चाहिँ खेल हुँदो रहेछ सबै, देख्नुभएन?
के खेल
रेल चाहिँ कार्यालयमा चाहिँ तास खेलेर बसेर छन् कर्मचारी सबै, हेर्नु दिनभरि।
हो र?
ल भिडियो आएको छ सामाजिक सञ्जाल, देख्नुभयो नि तपाईँले?
रेलको कार्यालयमा तासको खेल,
अनि तासको खेल हेर्नु, पानी जहाजको कार्यालयमा कहाँ हो के हो हेर्नु।
अनि पानी जहाजको कार्यालयमा त के गर्दा होला है?
त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दाखेरि आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ मात्रै हो। जुनसुकै आए पनि कसैलाई जनतालाई केही हुनेवाला छैन। चाहिँ तपाईँको चाहिँ कागलाई बेल पाक्यो हर्ष त विश्वास भन्ने जस्तो हो। बरु हिजो बालेनले चाहिँ हो यतिको चाहिँ हुनुपर्छ क्या। हिजो एउटा कार्यक्रम काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा कार्यालय चाहिँ उद्घाटन कार्यक्रम रहेछ। त्यो कार्यक्रममा बालेन शाहले यसरी चाहिँ बाघे झापु हान्नुभयो कि दलका नेताहरूलाई टक्क मञ्चमा राखेर, फेरि हेर्नुहोस् है, माला खादा लाएर मञ्चमा राखेर उहाँले के भन्नुभयो भन्दा तपाईँहरूको त कार्यक्रमै लामो हुने रहेछ, सबैलाई चाहिँ तपाईँको चाहिँ आसन ग्रहण गराउनु पर्ने, महाधिवेशन पर्नेदेखि लिएर वडा सदस्य के कमिटी के कमिटी सबैलाई गर्नुपर्ने रहेछ, त्यस कारणले गर्दाखेरि कुराभन्दा काम गरौँ भनेर उनले जुन हिसाबले 5 मिनट मात्रै बोले नि उनी होइन, जम्मा मुस्किलले 5 मिनट बोले।
5 मिनट नि मुस्किलले छैन।
5 मिनट बोल्दाखेरि त्यहाँ मञ्चमा भएका दलका दलेहरू सबै घोप्टो मुन्टो लाउनु पर्यो। हेर्नुहोस्, उनले दनक दिए क्या, बाघे झापु नै दिए, बालेनको बाघे झापुले यिनको चिटिटी पसिना छुट्यो। सुनिता डङ्गोलले पनि अब चाहिँ तपाईँको पहिला पहिला अलि लामो भाषण गर्थे, हिजो अलिक कम गरे जस्तो लाग्यो। उनी पनि चाहिँ तपाईँको बालेनको बाघो झापुबाट हिजो बाहिर आउन सकेनन्। त्यो नगरसभामा बालेनलाई उनले दिएको थियो नि धनक, त्यो धनक हिजो उनले चाहिँ फिर्ता सकुशल फिर्ता त्यो उनले पनि पाइन्।
हो त।
अब यस्तो छ हेर्नुहोस्, सबैलाई मञ्चभरि बोलाउन पर्ने, मञ्च भर्न पनि सबैलाई खादा लाउनु पर्ने, सबैलाई माला लाउनु पर्ने, खादा लाउने र माला लाउने एउटै काम गरेको छैन, काम गरेको छ सबै जुत्ताको माला लाउने, यिनलाई सयपत्री फुलको माला लाउनु पर्ने, खादा लाउनु पर्ने।
बोलेकै सुनिँदैन है। बालेन
हेर्नुहोस्, अनि मञ्चभरि राख्न पर्ने, सबैलाई चाहिँ तपाईँको मनाइदिनु पर्ने के।
के हुन्छ चाहिँ के भने क्या सर, यो दिनभरि लगाएर एउटा भवन शिलान्यास बनिसक्यो त भइसक्यो त सक्यो त, एउटा रिबन काटे पुगेन भने।
अनि उनले भने त त्यही भएर हुन त तपाईँहरूलाई रमाइलो गर्न मन होला, ठुलै कार्यक्रम गर्नु मन होला, 22 वर्ष लाएर बनाउनु भएको छ भनेर दियो नि त उनले, दनक दियो नि।
22 वर्ष लाग्यो।
22 वर्ष लाएर बनाउनु भएको छ, ठुलै कार्यक्रम गर्न मन होला, सबैलाई चाहिँ मञ्चमा राख्न मन होला भन्दै नि त उनले। तर अब यसो भनिरहँदाखेरि बालेनलाई पनि एउटा प्रश्न चाहिँ उठ्यो है हिजो एउटा चाहिँ, वडा कार्यालयले त्यत्रो भवन बनायो, महानगरपालिका भवन खै देशभरका 753 मध्ये 752वटा स्थानीय तहको भवन छ,
किन 752?
752वटाको छ, काठमाडौँ महानगरपालिकाको मात्रै छैन। अब यो काम पनि बालेन शाहले आफ्नै यही कार्यकालमा त्यो बागदरबारमा त्यत्रो जग्गा छ त, त्यही बागदरबारको भवनलाई अब रेक्टोफिटिङ गर्ने हो कि त अब रेक्टोफिटिङ त्यो हुँदैन।
कहाँ बागदरबार भनेको?
त्यो काठमाडौँ महानगरपालिका कार्यालय छैन, पुरानो कार्यालय भूकम्पले भत्काएको बागदरबार हो, त्यो बागदरबारकै दरबार भत्काएर हुन्छ कि के गरेर हुन्छ, त्यत्रो ठाउँ छ। अब 65 लाख लिएर चाहिँ मासिक भाडामा चाहिँ एउटा मात्र त्यो 65 लाख, अझ त्यस्ता 8-9वटा छ नि महानगरपालिकाको त,
यहाँ कति रोपनी चाहिँ भद्रकुमारी घले आमाको पनि अस्ति उठेको जस्तो लाग्छ नि त।
यहाँ त पुग्दैन। काठमाडौँ महानगरपालिका वडा कार्यालयको त त्यो त दरबार बनाउनु पर्छ, हेर्नुहोस् दरबार होइन त्यो, हेर्नुहोस् त काठमाडौँ महानगरपालिकाको चाहिँ हो, काठमाडौँमा ठिक छ।
त्यहाँ त ठाउँ छ नि त, त्यो त पशुपतिको गुठीको जग्गा हो। गुठीको जग्गामा घर बनाउने, आँगनमा गएर कसैले बाइक पार्क गर्यो भने माथि 3 तला माथिबाट चिच्याउने रहेछन्, ए बाइक पार्क गर्ने होइन होइन कुट्न आउने रहेछन् भने।
अब यस्तो काठमाडौँ महानगर ठिक छ।
त्यो त सबै पशुपति गुठीको जग्गा हो क्या त्यहाँ बनेको अधिकांश घरहरू।
अब त्यो हिजोको वडा कार्यालय पनि ऐतिहासिक हिसाबले बनाएको छ होइन, त्यो काठमाडौँको सम्पदालाई टक्क त्यसले चाहिँ म्याच गरेको छ होइन, संस्कृतिलाई। अब काठमाडौँ महानगरपालिकाको कार्यालय पनि बालेन शाहकै पालामा त्यही टाइपको देख्न पाइयोस् होइन, पुरै सम्पदा, सांस्कृतिक सम्पदादेखि लिएर सबैले भरिपूर्ण टाइपको होइन चाहिँ देख्न पाइयोस्। बागदरबारभित्र राम्रै भवनमा बाघ बसेको देख्न पाइयोस् क्या, हेर्नुहोस्। तर त्यो चाहिँ अब के हो, अब पैसा पनि प्रशस्त छ, अब इच्छा शक्ति नभएको हो कि पहिलाका मेयरहरूको, अब भाडा लाएर चाहिँ खाना पल्किआयो कि कमिसन खाना पल्किआयो कि त्यो चाहिँ बुझिएन। किन काठमाडौँ महानगरपालिकाको चाहिँ धेरै शाखाहरू छ क्या, हेर्नुहोस्, विभिन्न चाहिँ तपाईँको चाहिँ शाखाहरू छ, कृषि शाखा छुट्टै छुट्टै छ, शिक्षा शाखा छ, यता चाहिँ भवन हेर्ने छ, यता सडक हेर्ने छ होइन, अनेक छ, ढलहरू हेर्ने छ। त्यस कारणले गर्दाखेरि उसले चाहिँ ठुलै भवन बनाउनु पर्ने हुन्छ, किन भन्दा गाउँतिरको गाउँपालिका भवन त सिंहदरबारभन्दा ठुलो देखिन्छ, अब यता जेठो महानगरपालिका, तर उनले पनि यो काठमाडौँ महानगरपालिका भवन बनाउन चाहिँ उनकै पालामा बन्यो भने चाहिँ त्यो राम्रो हुन्छ, होइन भने उनी पछाडि अरू कसैले फेरि बनाउँदै बनाउँदैन। भाडा र कमिसन खान पल्कियाहरूले हो त्यही कमिसन आउँछ, किन घर बनाउने, त्यहाँ त वान टाइम आउँछ आए पनि, हेर्नुहोस् यहाँ त आइरहन्छ फेरि हो।
बनाउँदा किनभने भाडामै दाम भाडामै आउँछ।
त्यस कारणले गर्दाखेरि यो दुनो गाई कसैले पनि छोड्न चाहँदैन। अब यो पनि बुझेर चाहिँ बालेन शाहले काठमाडौँ महानगरपालिका भवन बनाउनु पनि चाहिँ तपाईँको अलि इच्छा व्यक्त गर्नु पर्यो।
अनि अब धरहरामा त फेरि पार्किङ गर्नु नदिने, निःशुल्क पार्किङ
अब यस्तो छ नि त हो, अब हिजो भने केपी शर्मा ओलीले एउटा कार्यक्रम, ल हेर्नुहोस् त, अब त्यो तपाईँ के मान्नुहोस् भन्दा अब त्यो धरहरा मुनिको पार्किङ कुनै व्यापारीलाई 25-30 वर्षको लागि दिँदैछ।
भनेपछि कुरो त पार्किङकै रहेछ भन्ने कुरा बुझ्यो होइन? धरहरा मुनिको पार्किङ
धरहरा मुनिको पार्किङ कुनै व्यापारीले 25-30 वर्षको निमित्त त्यो पाउँदैछ। अब सायद त्यो अब चाहिँ तपाईँको मध्यरातमा सहमति गराइदिएका व्यापारीहरूले पाउने हो कि होइन, अथवा चाहिँ हिजो चुनाव खर्च दिएकाहरूले पाउने हो कि कसले पाउने हो ठेगान छैन, तर व्यापारीले नै पाउँछन् त्यो। अर्को कुरा भनेको फेरि हेर्दै जानु होला तपाईँले, विशाल बजार अगाडि र न्यु रोडका अरू ठाउँमा पनि अब फेरि पार्किङ सुरु हुन थाल्छ। हेर्नुहोस्, अब पेलेर गयो उनीहरू, पेलेरै गयो। ओलीले के भने हिजो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा गाडी मोटरसाइकल चढ्न सक्ने मान्छेले पार्किङ शुल्क तिर्न सक्दैनन् भने। एकजना नेपाली बोलेन, यस्तो मरेका लासहरू हो यिनीहरू। एकजना नेपाली बोल्यो, एकजना नेपाली सामाजिक सञ्जालमा लेख्यो, कसैले पनि लेखेन। हो हामी तिर्न सक्छौँ भनेर स्वीकार गरेर अब तिरुन्, अब मेरो त छँदै पनि छैन, मुनिले तिरुन्, हेर्नुहोस् के जान्छ र। होइन भने अब हेर्नुहोस् त, घन्टाको 50 हुँदा पनि न्यु रोडतिर चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय गर्नेहरूले अलि मजाले फ्रीमा राख्न पाएको थियो नि, जागिर गर्नेपट्टि पनि
अनि अलिक महँगा गाडी चढ्नेहरूलाई त फरक नपर्ला क्या, हामी जस्तो थोत्रो मोटरसाइकल चढेर त्यहाँ जाँदाखेरि 3-4 घन्टा पार्किङ गर्दाखेरि त 25 रुपियाँको हिसाबले 4 घन्टाको त 100 हुन्छ, झनै आधा लिटर तेल आउँछ, घर पुगिन्छ।
ठिक छ। अब तिर्नु के छ त, कि बेच्नु, हेर्नु एउटा बेच्नु, एउटा बेचेको पैसाले चाहिँ ब्याङ्कमा राख्नु, त्यही पैसा झिकेर पार्किङ पैसा तिर्नु अर्को। हेर्नुहोस्, दुईवटा छ होइन, एउटा बेच्ने, एउटाको पैसा पार्किङ तिर्ने, त्यही गर्नुहोस्। अब के गर्ने त, उपाय छ? एकजना बोल्यो त सबै मरेको लास होइन रहेछ यहाँ। अनि त्यही भएर मैले भनेको यिनले त हो
होइन, भनेपछि खेल सबै यो न्यु रोडबाट बालेनलाई भगाउनु भनेको यो खेल सबै पार्किङको रहेछ भन्ने कुरा प्रष्ट बुझ्यो होइन त।
सबै पार्किङको खेल, सबै पार्किङ खेल
अब तपाईँको त्यो किङ्स वेमा पनि यदि त्यसो गर्न खोज्यो भने त त्यहाँ त झन् मारामारै होला।
हो, सबै पार्किङको खेल हो। अब चन्द्र भण्डारीकै भाषा त म प्रयोग गर्दिनँ, म त्यस्तो भाषा प्रयोग पनि गरेको छैन आजसम्म, तर यथार्थ त्यही हो कि भन्ने मलाई पनि लागिसक्यो। हेर्नुहोस्, त्यही ग्याङहरू, त्यस्तै त्यस्तै ग्याङहरू हो, पार्किङ माफियाहरूले चाहिँ तपाईँको यो न्यु रोड बनाउन नदिएको रहेछ।
पार्किङ माफिया यत्रो कमाउन पाएको थिएँ, काठमाडौँभरि, काठमाडौँ महानगरपालिकाभरिको पार्किङ उठाउँदाखेरि त कम हो त, यहाँ त टोल टोलमा थियो नि त पार्किङ त, जहाँ सडकमा लगेर यसो राखे पनि।
अनि गल्ली गल्लीमा भन्नु न, गल्ली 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 गल्लीमा हेर्नुहोस् पार्किङ।
अब हामीलाई त के लाग्थ्यो, नगरपालिकालाई जाने होला भन्थ्यौँ, हामीले त तिर्थ्यौँ।
अनि
नगरपालिकाकोमा त कति जाँदो रहेछ, कसरी जाँदो रहेछ देखायो त होइन ऊ सिधा कुराले।
ल हेर्नु त, त्यति मात्रै हो र भने के,
अरब उठाएर करोड पनि नजाने रहेछ।
त्यो मात्रै होइन भने के। अब तपाईँ हामी जान पर्छ, जाँदाखेरि त्यहाँ नराखेर के गर्ने, अनि नतिरेर के गर्ने, यत्र त पाखुरा भएको छ, खुकुरी खाला भन्ने डर हुन्छ, त्यहाँ नतिर्नु त त्यहाँ छप्काउँछ। हेर्नुहोस्, अनि कहाँ न्याय माग्न जाने? न्यायालय सबै चाहिँ तपाईँ न्याय दिने ठाउँहरू प्रहरी प्रशासन हेर्नुहोस् त उल्टो तपाईँलाई हप्काउँछ। हेर्नुहोस्, सबै उनीहरूकै हातमा छ। त्यस कारणले गर्दाखेरि यो सजिलो काम छैन। यो गर्न खोजेकै के रहेछ भन्दा अस्तिको केपी शर्मा ओलीको प्रधानमन्त्रीको अभिव्यक्तिबाट त के बुझियो भन्दा उनी मात्र व्यवसायीहरूलाई संरक्षण गर्नको निमित्त प्रधानमन्त्री बनेको जस्तो देखियो। हेर्नुहोस्,
त्यसलाई त हिजोको बसेरा होटलको सचिवालयमा, किनभने सचिवालय मिटिङ हामीले बालुवाटारभित्र भएको त केपी ओलीको पालामा पटक पटक देख्यौँ होइन, पार्टी कार्यालयमा भएको थाहा थियो।
देखेको।
अब त व्यापारीको घरमा सम्झौता मात्रै होइन, सचिवालय मिटिङै हुन थाल्यो भने पछाडि भोलि क्याबिनेट डिसिजन पनि बसेरामै भइदियो होइन, भोलि सेराटनमा भइदियो भने के गर्ने होला?
अब हुन्छ, सेराटनमा हुन्छ, हिल्टनमा हुनसक्छ, हिल्टन पनि खुलिसक्यो हेर्नुहोस्। अझ त अर्को मेरिट छ, त्यहाँ पनि हुनसक्छ।
अनि अब अहिले त कस्तो रे भने फेरि तपाईँको 24 घन्टा नबितिकन मन्त्री परिषदको निर्णय पनि बाहिर ल्याउन नपाउने, स्ट्रिक्टली प्रोहिबिटेड।
हेर्नुहोस्, हे तपाईँ हो, त्यस कारणले गर्दा तपाईँ यो विषयमा धेरै कुरै नगर्नु। एउटा चाहिँ तपाईँको अन्तर्वार्तामा ऋषि धमलाले उहाँलाई सोध्नु भएको थियो कि सचिवालय बैठक बालुवाटारमा बस्ने कि पार्टी कार्यालयमा बस्ने, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि। हेर्नुहोस्, तपाईँले त बालुवाटारमा बोलाउनु भयो अरे, सचिवालय बैठक बोलाउनु पर्ने त पार्टी कार्यालयमा थियो अरे, त्यही भएर उहाँहरू जानु भएन अरे भनेर कुरा गर्दाखेरि अनि सचिवालय बैठक कहाँ बोलाउने भनेर सोद्धाखेरि मैले जहाँ भन्छ त्यहाँ आउनुपर्छ भन्थ्यो, मैले जहाँ बोलाउँछु त्यहीँ आउनुपर्छ भन्थ्यो उनले। अनि उत्तर छ, जहाँ बोलाउँछु त्यहीँ आउनुपर्छ भनिसके पछाडि अब त्यो पार्टी कार्यालय किन राखेको हेर्नुहोस् होइन, त्यो बालकोटमै गरे पनि भइहाल्यो, बसेरामा गरे पनि भइहाल्यो। हेर्नुहोस्, अब हिल्टनमा गरे भयो, सेराटनमा गरे भयो, चाहिँ तपाईँको मेरिटमा चाहिँ गरे भयो, अझ त्योभन्दा अझै चाहिँ लोकप्रिय हो भने त द्वारिकाजमा गरे भयो। हेर्नु, सबभन्दा लोकप्रिय त द्वारिकाज हो। हेर्नुहोस्, त्यस कारण हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा हामीले धेरै कुरा गरेर बेकार।
अहिले त धेरै खुलेका छन् होटलहरू होइन।
अब उनीहरू चाहिँ तपाईँको चाहिँ बल्ल बल्ल मुखमा आएको घाँस यिनीहरूले खोज्दियो भन्ने पर्छ उनीहरूलाई होइन, बल्ल बल्ल हामीले लाइनमा ल्याएछौँ, खोज्दियो भन्ने पर्छ। अब यहाँ व्यापारीले मन्त्री नियुक्ति गर्ने देशमा अब हामी योभन्दा धेरै कुरा नगरौँ। हेर्नुहोस्, यही कानले सुने, हेर्नुहोस्, यही कानले सुनेको फलाना चाहिँ व्यापारी 3 रात फलाना ठाउँमा चाहिँ सुतेर धर्ना दिइसकेपछि फलाना मन्त्री नियुक्ति भयो भन्ने कुरा एक कानले सुन्यो, अनि धेरै कुरा गरेर हुन्छ।
भने हो। अब सुने कुरा नगरौँ सर, अब त जेल जानु पर्ला जस्तो लागिसक्यो, डर लाग्न थालिसक्यो होइन।
अनि त्यही भएर हो, त्यही भएर अब यस्तो कुरा हामीले गर्न हुँदैन।
धेरै यस्तो कुरा गर्नु हुँदैन।
जे छ गर्न दिने, खाना जन्मियाहरू खाउन्, अब कति खाँदो रहेछ हेर्नु। अब यो यत्रो देश छैन त खाने होला यिनीहरूले होइन, लास्टमा एउटा लिइसके पछाडि त खाने ठाउँ हुँदैन होला। जहाँखेरि यिनीहरू जाने पनि त्यही मरेर हो, यिनीहरूलाई नि घोची घोची पोलिहाल्छ। हेर्नु, चाँडै जल यत्र मादलले भुँडी छ, चाँडै चाँडै तिनीहरू डर्दैन, अनि घोच्न परिहाल्यो मजाले। हेर्नुहोस्, लास्टमा जाने त्यसरी नै हो। तर के गर्नुहुन्छ अब यिनीहरूलाई चाहिँ सोद्धा हो, काँच्रामा पनि खल्ती हालेर चाहिँ लिएर जान्छौँ, अरब अरबका चेक काटेर चाहिँ तपाईँको चाहिँ अब महिलाहरूले चाहिँ यहाँ घुसार्छौँ थैलीमा, अब पुरुषहरूले चाहिँ तपाईँको चाहिँ खल्ती हालेर लान्छ भनी थाल्दा लगाउनु के छ र चाहिँ तपाईँको जनता छोरी मऱ्यो। काठमाडौँमा एक रात पानी आउँदाखेरि जनता छोरो मऱ्यो त्यहाँ हेर्नुहोस्, बल्खुमा मऱ्यो मऱ्यो, लाखौँको मान्छेको, लाखौँ त नभए हजारौँ मान्छेको करोडौँको चाहिँ नोक्सान भएछ।
हो त।
हेर्नुहोस्, चामलको गोदाम, यो चाहिँ तपाईँको चाहिँ यो दाल होइन, यस्ता चाहिँ विभिन्न गोदामहरूमा पानी पसेर करोडौँको क्षति भएर रहेछ।
हेर्नुहोस्, अब तर त्यो राज्यले देख्दैन। हेर्नुहोस्, तपाईँ हामीलाई नि पोलेन त्यो कुराले, किन भन्दा सरकारलाई पोल्दैन। अब हामीले के भन्नुहोस्, हामीले त बोल्दिन सक्ने हो, हामी पनि त्यही वर्गको हो होइन। त्यस कारणले अब सरकारले बुझ्दैन भने तपाईँ हामीले धेरै चिन्ता गरेर नहुने रहेछ। त्यस कारणले गर्दाखेरि अब म उहिले मलाई एकजना मान्छेले भने युक्ति फेरि सम्झिन्छु। त्यस कारण आफ्नो टाउको माथिको भार बोक्ने हो, यो हुट्टी ट्याउले जस्तो जमिनमा मुन्टै गाडेर चाहिँ म आकाश थाम्छु भनेर अब नहिँड्नु।
अब यो राप्रपा सरकारमा जाने च्याप्टर क्लोज भयो नि त आजबाट 25 जना पुगिहाल्यो त होइन मन्त्रीमण्डल।
अब चाहिँ अब बोल्छन् कि यिनीहरू, अब बोल्छन् कि गिरिबन्धु भनेर हो, अब बोल्छन् कि अब चाहिँ बोल्नुपर्छ।
अब बोल्छन् होला होइन, अब सहकारी ठग खोइ जीबी राई खोइ भन्छन् होइन।
बोलेन भने त हामीले पनि भाटा लिएर जानुपर्छ। अब पनि बोलेन भने चाहिँ भाटा लिएर बस्नुपर्छ त्यो पिपलकोट अगाडि होइन, भाटा लिएर बस्नुपर्छ।
अँ
तर अब चाहिँ बोल्छन् है, आश थियो।
अँ अँ
अब चाहिँ अब ज्ञानबहादुर साई अमेरिकातिर गएर रहेछन्, आउने बित्तिकै बोल्छन्। हेर्नुहोस्, अमेरिकातिर गएर रहेछन्।
ए अमेरिकाका छन्? ए
अब चाहिँ आउने बित्तिकै गिरिबन्धु खै, निर्मला पन्त खै, जीबी राई खै, बाँसबारी खै, बाल मन्दिर खै, उनले अब लेखेर ल्याएर घुकी घुकी त्यहाँ पत्रकार एयरपोर्टतिरै बोलाएर अब चाहिँ भन्छन्। हेर्नुहोस्, किन भन्दा राज्यमन्त्री पनि बाँकी रहेन, राज्यमन्त्री भए पनि जाने रहर थियो होला बिचरा।
भन्छन्, अब भन्नु नि पऱ्यो नि।
हेर्नुहोस्, अब त्यो पनि नपाइसकेपछि त अब सक्यो, खेला खत्तम भयो।
त्यो गगन थापाले संसदमा पुरै तपाईँको आक्रोशका साथ भनेका थिए नि, अरबको चाहियो कि करोडको चाहियो होइन, कस्ता प्रमाण चाहियो, यी प्रमाण छ भनेर हल्लाउँथ्यो, के कागज हो त्यो होइन। त्यो कागज बजारेर रविलाई कराप च्याप पारे हुँदैन भने अहिले।
त्यही भएर मैले तपाईँलाई भने हिम्मतै गरेर त्यति बेलै भनेको यो सबै कान्तिपुरको कटिङ हो, प्रमाण होइन, नक्कली चिरकट हो भनेको तपाईँहरू कसैले पत्याएन। हेर्नुहोस्, अनि अब अहिले त्यति बेला पो गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने, उहाँले प्रहरीलाई प्रभावित पार्न सक्नुहुन्थ्यो होला यिनीहरूको भनाइअनुसार होइन, त्यही भएर अनुसन्धान भएन भन्ने मान्यौँ हामीले।
अँ अँ
अहिले त उनले बनाएका प्रहरीलाई पनि यिनीहरूले सरुवा गरिसके, प्रमाणको मुठो गगन थापा लिएर बसेका छन् होइन। त्यति बेला चाहिँ उनी पनि त्यसै चाहिँ भन्थे, अब उनी नै अहिले चाहिँ गृहमन्त्री छन् रमेश लेखक। त्यसले गर्दा अहिले उहाँहरूले कमसेकम जनताले पनि बुझ्न पाए हुन्थ्यो रवि लामिछाने दोषी हो कि निर्दोष हो। दोषी हो भने ल कोच्न पर्यो, लौ प्रमाण देखाएर, निर्दोष हो भने चाहिँ यसरी चाहिँ बेला बेला टोकिरहन पाएन, फेरि यिनीहरू सत्ताबाट बाहिर जान पर्ला, फेरि ल्याइहाल्छन्, मुठो बोकेर आइहाल्छन् यिनीहरू। हेर्नुहोस्, अनि यही गगन थापाले भने होइन,
अब यहाँ फेरि एउटा लेखा
घाँटीको नसा छिन्ने गरी गगन थापाले के भनेको थियो त्यति बेला भन्दा, रुखको छहारीमा बस्ने होस् वा घाम ताप्ने होस्, सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, मलाई निगाहको समय चाहिँदैन सभामुख महोदय। हेर्नुहोस्, जो भए पनि कारबाहीको दायरामा ल्याउनु पर्छ, कारबाही गर्नुपर्छ भनेर भने होइनन् उनले। हेर्नुहोस्, बालकोटको होस् कि तपाईँको बुढालिङ्गण्ठाको होस्, कहाँ कहाँको होस्, सबै भने होइन, होइन, अथवा चाहिँ तपाईँको बालुवाटारतिरको होस्, जहाँ भए पनि गर्नुपर्छ भने होइन।
भने हो त।
खै त आज कहाँ हरायो उनी?
अहिले त सब सेलायो।
हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि अब सबलाई चाहिँ तपाईँको
अहिले सहकारीको त नामै सुनेको छैन गगनको मुखबाट छ र?
अब कहाँ सुन्छ त? अब त चाहिँ सहकारीको नाम हे
ती त हाम्रा भोटर हुन्, तिनीहरूले मकै पोले पैसा, साग बेचे पैसा, ती कति हाम्रा भोटर हुन्।
त्यो हो र भने गगन थापाजी, तपाईँलाई मेरो एउटा प्रश्न छ। त्यति बेला तपाईँले के भन्नुभएको थियो भन्दा, दैनिक मलाई 10 जनाभन्दा बढी सहकारी पीडितको फोन आउँछ भन्नुभएको थियो।
खोइ त अहिले कहाँ गयो?
19 दिन भयो गगन थापाजी, तपाईँलाई एकजना पनि फोन आएन। फोन आएको कुरो भन्नुपर्छ त्यहाँ गएर। हेर्नुहोस्, म फोन गरेर लगाइदिउँ कि फोन गरेर लगाइदिउँ म तपाईँलाई सहकारी पीडितको तराईतिरको? त्यति बेला त तपाईँलाई दैनिक आउँथ्यो दर्जनौँको फोन, तपाईँको पेट भतभती फुलेर आउँथ्यो। हेर्नुहोस् उनीहरूको त्यो चिन्ताले। तर आज त 19-20 दिन भयो, तपाईँ त चिर निन्द्रामा हुनुहुन्छ, तपाईँलाई चिन्तै छैन कि फोनै आएन कि नम्बर चेन्ज गर्नुभयो तपाईँले, फोन आएको आइ गरे भएर। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ के हो भन्दा तपाईँको सस्तो लोकप्रियता।
उहाँको पनि मन
हेर्नुहोस्, प्रतिपक्ष हुँदाखेरि धारा खिच्न पर्छ, घाँटीको नसा चुडिने गरी कराउनु पर्छ भन्ने मात्रै छ क्या हाम्रा लटुवाहरूलाई।
गृहमन्त्रीले
हेर्नुहोस् यो लुवाटहरूलाई, प्रतिपक्ष सशक्त प्रतिपक्ष भए पछाडि सरकारलाई खबरदारी गर्नुपर्छ होइन, राम्रो कामको समर्थन गर्नुपर्छ, काममा दायाँ बायाँ गऱ्यो भने लाठी लाउन पर्छ। यिनीहरूलाई केही थाहा छैन, मात्र यिनीहरूको एक सूत्र एजेन्डा रहेछ। यो 12 बाहिर, यो 12 दलको एक सूत्र एजेन्डा रहेछ। 12 दल मैले किन भने भन्दा चित्रुकेलाई पनि जोडेको के, चित्रुके बुढा पनि हेर्नु त सहकारी ठग, सहकारी ठग्गा, सहकारी ठग गर्थ्यो नि आमच्याङ आमच्याङ गरेर चारवटा दाँत छ बड्डाको जम्मा। हेर्नुहोस्, अब अहिले त उनी पनि बोल्दैन। हेर्नुहोस्, बोले सुन्नुभएको तपाईँले त्यत्रुकै एकजना पनि हेर्नुहोस्, उहाँ पनि बोल्नु भएको छैन।
कोही बोलेको सुनेको छैन।
भनिसके पछाडि अब तपाईँले बुझ्नुहोस् कताबाट प्रभावित, कसले के गर्यो। यिनीहरूको एउटा मात्रै एजेन्डा के रहेछ भन्दा यिनीहरूलाई यस्तो डाहा रहेछ नि यो 12 भाइ र यी चाहिँ तपाईँको चाहिँ यो 12 दलका नेताहरूलाई, त्यसमध्ये युवा नेताहरूलाई चाहिँ के डाहा रहेछ भन्दा अस्ति भर्खर राजनीतिमा प्रवेश गरेको केटो उपप्रधान सहित गृहमन्त्री दुई दुईपल्ट भइसक्यो। हामी ढुङ्गा हानेर रेलिङ भाँचेर टायर जलाएर टाउको फोरेर आएहरू, पुलिसलाई चाहिँ तपाईँको चाहिँ लाठी चाहिँ ढुङ्गा प्रहार गरेर आएकाहरू चाहिँ तपाईँको आजसम्म पनि निगाहले एकचोटि मन्त्री पाइयो, अब कतिपय त अझसम्म पाउन सकेका छैन। अनि यो मान्छे चाहिँ यसरी आएर जङ्गिने भन्ने त्यो एउटा चाहिँ तपाईँको चाहिँ यिनीहरूको दरिद्र मानसिकता बाहेक केही होइन रहेछ। एक सूत्र एजेन्डा कसरी हुन्छ रवि लामिछानेलाई सत्ताबाट बाहिर हुने, त्यो बाहेक यिनीहरूको केही होइन रहेछ भन्ने कुरा सबै बुझ्यो। तपाईँले पहिला पहिला त भन्नुहुन्थ्यो यत्र प्रमाण आइरहेछ रवि लामिछाने सहकारी ठगै जस्तो छ भन्नुहुन्थ्यो, अहिले तपाईँलाई लाग्यो होला।
होइन, हामीलाई पनि दिनदिनै बोल्या छ, हेर्नुहोस् यसो हेर्नुहोस् है, दिनदिनै बोल्या छ, दिनदिनै लेख्या छ, दिनदिनै सुन्या छ, हामीलाई पनि काहीँ न कतै त नहो कि भनी त लाग्यो नि त।
हो, अब त अब दिनदिनै बहस छ। अनि
अब अहिले त खोइ त अब यो छन्, अनिखेरि गृहमन्त्री उनकै सरकार, उनकै सरकारको, अनि उनी आफै छन् त्यहाँ होइन।
अनि हो त,
लौ नि त करेब झ्याप पारौँ न त।
अनि हुँदैन, हुँदैन त्यति गर्नाले कराप झाप पारौँ,
सूर्य थापालाई नि माया लाग्छ होला सहकारी पीडितहरूको।
ए तरिका कराप झाप पारौँ न।
मानव साङ्लो बनाउन थालिसके।
रवि लामिछाने पूर्व गृहमन्त्रीज्यूले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले त अस्ति सङ्घीय संसदमै छाती पिटेर भन्नुभएको छ, हिजो समितिको बैठकमा नि भन्नुभएको छ। हेर्नुहोस्, प्रहरी तपाईँसँग छ, अनुसन्धान तपाईँहरूसँग छ, कागजपत्र तपाईँहरूसँग छ। मैले यो दुईवटा कार्यकालमध्ये जम्मा एउटा मात्रै उद्घाटन गरेको छु, शिलान्यास गरेको छु, त्यो भनेको जेलै छ। फेरि त्यो जेलमा मेरो पनि नाम लेखिया छ, माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूबाट चाहिँ तपाईँको चाहिँ शिलान्यास भनेर। तपाईँहरूले सहकारी प्रकरणमा मलाई दोषी ठहर गर्नुभयो भने मलाई ती लाएर थुन्नुहोस्, मैले चाहिँ शिलान्यास गरेको जेलमा चुनौती दिएका छन् त उनले।
कसलाई पो के लालु यादवलाई पो हो क्या, आफैले शिलान्यास गरेको जेलमा आफै गएर बसेको।
अनि हो, हेर्नुहोस्, उनले भनेका छन्, चुनौती दिएका छन्, ल थुन त दोषी भयो भने। अब मलाई त्यति बेला बोल्दाखेरि ए यो त रविको प्रवक्ता जस्तो मुकुल ढकाल बोल्नु आएन, यो बोल्नु पर्ने, यहाँ उहाँ कति पैसा आइस योसम्म भन्ने भए।
अब यहाँ
अब मुकुल ढकाल यस्तो यस्तो डिजाइनमा रहेछन्, के बोल्नु, हेर्नुहोस्, अब बोलिदिनु परेन मैले।
कस्तो होइन, अब अहिले यहाँ यति भन्दाखेरि के हुन्छ, युट्युबरलाई चाहिने बित्तिकै लगेर थुन्न पर्ने होला, तैँले भनेर हुन्छ भन्न थालिसके।
ल हेर्नुहोस् त।
यस्तो छन् जनता है।
अनि हो, अनि
त्यसकारण हस्त नमस्ते।
धन्यवाद, नमस्कार।